नेपाल कम्युनिस्ट पार्टी एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले एमालेको सरकारले साम्यवादमा पुग्ने नीति कार्यक्रम अनुरूप अगाडि बढेको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी एमाले तनहुँले आयोजना गरेको जिल्ला स्तरीय प्रशिक्षण कार्यक्रममा प्रशिक्षण दिँदै उपमहासचिव ज्ञवालीले सो कुरा बताउनु भएको हो।
विरुद्धको लडाईँ, अभाव विरुद्धको लडाईँ, अछौटेपन विरुद्धको लडाईँ, दिनमा 3700 3800 युवाहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल छोड्छन्। उनीहरूलाई देशभित्र राख्न सक्ने गरी विकास, त्यो लडाईँ जित्नुपर्ने छ, हामीले लड्नुपर्ने त्यता छ। तर जब सङ्गठनात्मक अराजकता हुन्छ, ती सबै कुरा भर्सेला पर्छ, केही मतलब छैन। तर मैले यो कमिटी मैले नै पाउनु पर्यो, मन्त्री मैले नै खान पाउनु पर्यो, टिकट मैले नै पाउनु पर्यो हुन्न भने दोष छ। तेस्रो, धेरै क्रान्तिले अब यो क्रान्तिको नेतृत्व, यस पछाडिको समाजको नेतृत्व कसले गर्छ भन्ने कुरा क्रान्तिकै बेलामा तय गरेर छोडेका हुन्छ। जस्तो युरोपमा पुँजीवादी क्रान्तिको 200 वर्षसम्म त्यहाँ पुँजीवादी वर्गले नै नेतृत्व गरिरहेको छ, कानुनमा त लेखेका छैन, तर ढाँचा यस्तो बनाएका छन् कि बेलायतमा कुनै कम्युनिस्ट प्रधानमन्त्री हुने सम्भावना अलमोस्ट छैन, फ्रान्समा छैन। आफूलाई केही समाजवादी भन्नेहरू बेला मौका आउँछन्। बेलायतमा अहिले लेबर पार्टी आएको छ, अलिअलि थोरै सुधारवादी हो, तर पनि श्रमजीवी वर्गको नेतृत्व सामान्यतया सम्भव छैन। नेतृत्व पुँजीपतिको ग्यारेन्टी गरेर छोडेको छ। चिनमा, रुसमा कम्युनिस्ट पार्टीको नेतृत्व ग्यारेन्टेड छ। उनीहरूले त संविधानमै के लेखे भन्दा, जस्तो हिजोको सोभियत सङ्घको संविधानमा के थियो भन्दाखेरि चाहिँ, हिजोको संविधानमा सोभियत सङ्घ भनेको रुसी सोभियत सङ्घको कम्युनिस्ट पार्टीको नेतृत्वमा चल्ने समाजवादी मुलुक हो, राज्यको कानुन संविधानमै लेखिएको थियो। या अहिलेको चिनको संविधान हेर्नुभयो भने चिन भनेको चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा चल्ने जनवादी गणतन्त्र हो भन्ने कुरा मुलुकको संविधानमै उल्लेख छ। नेतृत्वको कुरा योभन्दा अगाडि टुङ्ग्याएर छोडेको थियो। तर हाम्रो देशमा क्रान्तिको नेतृत्व कसले गर्ने, अबको समाजको नेतृत्व कसले गर्ने भन्ने कुरा लेखेका छ कतै? छैन। हामीले के प्रणाली भन्यौँ? बहुदलीय प्रतिस्पर्धात्मक शासन प्रणाली भनेका छौँ, आवधिक निर्वाचन भनेका छौँ। हरेक 5 वर्षमा चुनाव हुने व्यवस्था गरिएको छ। हरेक 5 वर्षमा चुनाव हुँदा नेतृत्व कसले गर्ने भन्ने कुराको फैसला हुन्छ। कम्युनिस्ट पार्टीले नेतृत्व गर्न पायो, प्रतिस्पर्धामा कम्युनिस्ट पार्टीले बहुमत हासिल गर्यो।
स्वतन्त्र पार्टी ऊर्जा विभागका प्रमुख श्रीराम न्यौपानेले गृहमन्त्री रमेश लेखकलाई रवि लामिछानेलाई दोषी प्रमाणित गरेर कारवाही गरेर देखाउन चुनौती दिएका छन्। सहकारी काण्डलाई सांसदमा उठाएर झण्डै 2 महिनासम्म सांसद अवरुद्ध गरेर गृहमन्त्री बने। उही आज गृहमन्त्री बनेर रवि लामिछानेलाई कारवाही गर्न सक्नुभयो। न्यौपानेले भने सहकारीमा रविलाई दोषी प्रमाणित गर्न सकेका छैनन्, किनकि सहकारी प्रकरणमा कारवाही गरेमा रवि लामिछाने मात्रै होइन, नेपाली काङ्ग्रेस र एमालेका हजारौं कार्यकर्ता दोषी देखिन्छन्, जसले गर्दा गृहमन्त्रीले केही गर्न नसक्ने उनको दाबी थियो। राष्ट्रिय स्वतन्त्र पार्टी तनहुँले आयोजना गरेको अगुवा कार्यकर्ता भेला तथा अन्तर्क्रिया कार्यक्रम उनले सो कुरा बताएका हुन्। हाम्रो सभापति रवि लामिछानेले भनिसकेका छन्, सहकारी ठगीमा मेरो संलग्नता भए म राजनीति नै छाड्छु भनिसकेका छन्। अब छानबिन गरेर कारवाही गर्न कसले रोकेको छ, उनको दाबी थियो। फरक प्रसङ्गमा न्यौपाने पार्टी उपसभापति वाग्ले माथिको प्रहार कुनै अर्थ नभएको बताए। जहाँ जस्तो बाहुल्यता छ त्यहाँ त्यस्तै नेता छानिदिने हुँदा भ्रष्टाचारीहरूले पनि भ्रष्टाचारी नेताहरूलाई नै छान्ने बताए। पार्टी उपसभापति स्वर्णिम वाग्ले माथिको प्रहार पनि त्यसैको उपज भएको उहाँको दाबी थियो। गलत गर्नेलाई कारबाही गर्नुपर्ने उहाँको धारणा थियो। फरक प्रसङ्गमा
यदि भ्रष्टहरूको बाहुल्यता छ भने भ्रष्ट नै छानिन्छ, होइन यदि त्यहाँ भ्रम छर्नेहरूको बाहुल्यता छ भने भ्रम छर्नेहरू नै निर्वाचित भएर नेता बन्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, हाम्रो उपसभापति डाक्टर स्वर्णिम वाग्लेमाथि जुन प्रहार भइरहेको छ, त्यो प्रहार भनेको के हो भने बाहुल्यता, नेतृत्व तहमा भएकाहरूको बाहुल्यता कस्तो छ भने भ्रम छर्नेहरूको बाहुल्यता छ, करप्टेडहरूको, भ्रष्टाचारीहरूको बाहुल्यता छ। भ्रष्टाचारीलाई जोगाउनका लागि र भ्रम छर्नका लागि दुई दल आज एक ठाउँमा भएका छन्। यसमा एकदम निश्चिन्त भएर, यदि होइन भने रमेश लेखक आज गृहमन्त्री हुनुहुन्छ। गृहमन्त्री कसरी बन्नुभयो तपाईहरुलाई थाहा छ? सहकारी काण्डलाई संसदमा उठाएर दुई दुई महिनासम्म झन्डै करिब करिब 2 महिना संसद अवरुद्ध गरेर गृहमन्त्री बन्नुभयो। गृहमन्त्री बनेपछि रवि लामिछाने दोषी भनेर जसले नारा लगाउनु भयो संसदमा, आज गृहमन्त्री हुँदा कारवाही गर्न सक्नु भएको छ? यदि उहाँले सहकारीमा दोषी प्रमाणित गर्न सक्नु भएको छ? सक्नु भएको छैन। त्यसैले तपाईहरुले जवाफ दिँदा ती भन्नेहरूलाई जवाफ दिँदाखेरि यही कुरो भन्नुहोला, किनभने रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले भनिसक्नु भएको छ, प्रमाणित गर्नुहोस्, मैले भ्रष्टाचार, मैले सहकारीमा अनियमितता गरेको प्रमाणित गर्नुहोस्, म राजनीति छोडिदिन्छु भनिराख्नु भएको छ। एकातिर आज पनि भनिराख्नु भएको छ, हिजो पनि भनिराख्नु भएको थियो। अर्कोतिर दुई दुई महिनासम्म संसद अवरुद्ध।
माधव बिडारीद्वारा लिखित फेरिल उपन्यासको लोकार्पण गरिएको छ। दरै भाषा, संस्कृति र पहिचानको उठान गरिएको पुस्तक दरै समाज तनहुँको आयोजनामा एक कार्यक्रमका बीच लोकार्पण गरिएको छ। ब्यास नगरपालिकाका उपमेयर इन्दिरा दरेको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा वक्ताहरूले आफ्नो संस्कृति र भाषा शैली जगेर्नाका लागि सबैले लाग्नुपर्ने बताएका थिए।
जनजाति मिसिएर आदिवासी जनजाति महासङ्घ, जिल्ला समन्वय समिति, केन्द्रीय महासङ्घ भनेर अहिले बनेको छ। र वास्तवमा तपाईँहरू दरेहरू, म त कता के कस्तो लाग्छ भने अब तपाईँहरूले आफ्नो भाषा आफै बोल्नु।
धेरै त होइन, थोरै केही भागहरू चाहिँ माझी संस्कृतिको विषयमा लेखेका थिएँ। अनि मलाई चाहिँ यसरी जनजातिको विषयमा लेख्दाखेरि दुईवटा कुरो हुन्छ क्या, लेखकले पनि लेख्ने कुरो पाउँछ।
क्लब अफ दमौलीको 24औं पदस्थापना कार्यक्रम शनिबार दमौलीमा सम्पन्न भएको छ। पदस्थापनासँगै रोटरी क्लब अफ दमौलीका वर्ष 2024-25 का अध्यक्ष जीवन कुमार श्रेष्ठले पदभार ग्रहण गरेका छन्। कार्यक्रममा वर्ष 2023-24 का अध्यक्ष रमेश कुमार श्रेष्ठले वर्ष 2024-25 का अध्यक्ष श्रेष्ठलाई सम्पूर्ण जिम्मेवारी हस्तान्तरण गरेका हुन्। साथै अध्यक्ष श्रेष्ठलाई कार्यक्रमका प्रमुख अतिथि रोटरी डिस्ट्रिक्ट 3292 नेपाल भुटानका डिस्ट्रिक्ट गभर्नर इलेक्ट विनोद कोइरालाले कोलार लगाइदिएका थिए भने ग्याबल तथा हमर निवर्तमान अध्यक्ष रमेश कुमार श्रेष्ठले र चार्टर सर्टिफिकेट संस्थापक अध्यक्ष रामचन्द्र पोखरेलले हस्तान्तरण गरेका थिए।